सामाजिक विषयमा आफ्नो प्रष्ट विचार राख्ने पुण्य दाई हामीसँग संवादको लागि जोडिनु भएको छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
दाई आराम हुनुहुन्छ नि होइन?
हजुर,
आज ठ्याक्कै घटना घटेको 25 दिन पछाडि बल्ल बल्ल इनिसा विकको शव उठेको छ हस्पिटलबाट र चाहिँ अब यतिखेर तपाईँको चाहिँ दोषीहरूलाई चारैजनालाई चाहिँ यतिखेर अभियोग पत्र दर्ता भइसके पछाडि चारैजनालाई बाल सुधार गृहतिर पठाउने चाहिँ निर्णय आएको छ। परिवारले राहत महसुस गरेको छ। यो घटनाले कसरी लिनु भएको छ पुण्य?
त्यही त अब यो हाम्रो प्यारी बहिनी इनिसा विक जो प्लस टूमा पढ्थिन्, सुर्खेतमा भएको एउटा बलात्कार पछिको जघन्य हत्याकाण्ड भनिएको छ यसलाई, र यो ग्याङ रेप भएको आशंका गरिएको छ।
हजुर हो,
हुन त फरेन्सिक रिपोर्टहरू, पोस्टमार्टम रिपोर्टले के के कुरा देखायो त्यो आफ्नो ठाउँमा छ, तर त्यो फ्यामिलीले खास गरी उनको बुवा इन्द्रबहादुर विक सात समुद्र पारीबाट नेपाल आइपुग्नुभयो रुँदै कराउँदै।
हजुर
अनि उनको बुवा जो पहिला एक्स आर्मी हुनुहुन्छ, पूर्व सेना पनि हो, र बिचरा हातमुख जोड्ने समस्याले खाडी मुलुक जानुभएको छ।
हजुर हो,
अब अहिले गल्फ वारको सिलसिलामा बल्ल तल्ल नेपाल आउनुभयो र उनकी आमा तिलिजा विक रुँदा रुँदै थाकेकी छिन्। बिचरा फुल जस्ती सुन्दर ती चेलीमाथि अपराधीहरूले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार अपराधीहरूले चिमोटे, चिथोरे, बलात्कार गरे, नृशंस हत्या गरे।
हजुर हो, एकदम हो।
यो एकदमै दारुण कारुणिक हो अवस्था हो।
पुण्य त दुईटा कुरा देखिएको छ। एउटा फोरेन्सिक रिपोर्टमा हेर्दाखेरि चाहिँ जघन्य टाइपबाट बलात्कार भएको देखियो भन्ने कुरा आयो। जस्तो अब तपाईँको घटनामा देखिएको अन्य विभिन्न किसिमको प्रमाणहरू होइन, जुत्ता झोला लगायत विभिन्न किसिमको प्रमाणहरू र त्यहाँनिर पालेले देखिएको दृश्यहरू, अन्य व्यक्तिहरूले पुगेको दृश्यहरू हेर्दा चाहिँ सामूहिक जस्तो नै देखियो होइन। खैर तपाईँको यो विषयमा तपाईँको चाहिँ अब अदालतमा एउटै कुरा, उहाँहरू दोषी नभएको प्रमाण नपुगेको आधारमा भन्ने शब्दले मात्रै अरू तीनजनालाई पनि यतिखेर जेल पठाउन तयार भएको छ अदालतमा। प्रतिवेदन पनि त्यसै गरी आएको छ।
होइन, अब वास्तवमा इनिसा विकको आत्माले तब न्याय पाउँछ जब वास्तवमै उनलाई यो हालतमा पुर्याउने अपराधीहरूलाई कडाभन्दा कडा कारवाही हुन्छ।
हजुर हो,
त्यही भएर अपराधीलाई पहुँचको आधारमा जोगाउन पाइँदैन। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल दुई पताल खोजेर, यत्र तत्र खोजेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब नेपालको यो अन्डर एज सम्बन्धी कानुन नै अव्यवहारिक छ।
एकदम
वास्तवमा हामी 16 वर्षे जवानीका गीतहरू बनाइरहेछौँ होइन। अब अन्डर एज भन्नाले 18 वर्षभन्दा मुनिलाई नाबालिका, नाबालक भनिएको छ, जबकि तपाईँको 18 वर्षको उमेरमा जघन्य अपराध कसरी गर्छन्?
हजुर हो,
अब त्यो जो उसको प्रेमी भनिएको इनिसा विकको आफूलाई प्रेमी दाबी गर्ने त्यो केटो, उसले के भन्छ, 14 वर्षदेखि नै उनीहरूको फिजिकल इन्टरकोर्स थियो, रिलेसन थियो भन्ने कुरा उसले गरिरहेछ।
हजुर हो, रिलेसन भन्ने कुरा आएको हो,
फिजिकल इन्टरकोर्स थियो भन्ने बित्तिकै यो त झन् जघन्य अपराध हो नि त।
एकदम हो।
त यो
सरासर तपाईँको बलात्कार त भइहाल्यो, नाबालिग बलात्कार।
विद्यालय तहमा अथवा प्लस टू तहमा यो खालको सम्बन्ध झाँगिँदा विद्यालय वा कलेज प्लस टू प्रशासनले के हेरेर बस्यो? किन यसलाई नियन्त्रण गरेन? अहिले पनि नजाने त्यस्ता विकृति कति होलान्।
एकदम
म त त्यो कलेजमा ग्याङ फाइट भएको देख्छु त्यो किशोरहरूमा होइन, यस्तै कारणले ठुल्ठुला घटनाहरू घटेको पनि देख्छु। त्यस कारणले गर्दाखेरि इनिसा विक एउटा दलित शिल्पी चेली, उनको हत्या हुँदा कठैबाट मेरो पनि नौनारी फत्रके गलो ओठतालु खङ्ग्राङै सुक्यो, मलाई हजारौँ बिच्छीले टोके जस्तो अनुभूति भयो र हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर आवाज बुलन्द गरियो। आँसुको व्यापार गर्ने, लासको व्यापार गर्ने यो टाइपका राजनीतिक धन्दा सेठहरू पनि सिनमा देखिए। इभन प्रचण्डले पनि संसदमा आवाज, विपक्षी दलको नेताको हैसियतले आवाज उठाउनुभयो।
एकदम हो,
यो वास्तवमा भन्ने हो भने हर्क साम्पाङले उठाउनुभयो, सबैले उठाइरहनु भएको छ, रामबहादुर थापा बादलले उठाउनु भएको छ, हामीले उठाएका छौँ।
हर्कजीले उठाइराख्नु भएको छ।
उठाउनु पर्छ, किनभने यो गम्भीर घटना हो।
एकदम हो,
यो हेर्नुहोस्, यो क्रूर राक्षसी घटना, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि क्रूर खालका शैतानहरू, सिरियल बिकिनी किलर भनेर चिनिने चार्ल्स शोभराजले गरेको भन्दा रहस्यमय हत्या भएको छ। अब त्यो प्रेमी भनाउँदाले चाहिँ के भन्यो भने उनीहरूको बिचमा निरन्तर सम्बन्ध थियो, त्यो दिन पनि सम्बन्ध कायम गर, तर ओभर ब्लिडिङ भयो, रक्तस्राव बढी भएपछि आफ्ना साथीहरू बोलाएर ट्रिटमेन्टमा लाँदा सम्भव भएन, बचाउन सकिएन भन्छ।
हजुर हो, एकदम
अब अन्डर एज भनिदिएको छ, उनीहरूलाई बाल सुधार गृहमा लाने भनेको छ।
हजुर हो,
जब ऊ शारीरिक सम्बन्धको लागि तयार भइसक्यो, एजमा छ भने ऊ कसरी अन्डर एज हो?
योग्य हुन्छ भन्ने हो।
त्यसकारण यो गम्भीर कुरा छ,
तर पुण्य त एउटा कुरा तपाईँको चाहिँ हामीले स्वास्थ्यसँग जोडेर हेर्दा नि, अब जेनरली तपाईँको हामी पुरुष मान्छेहरूको 16 वर्षमा प्रजननको हिसाबले हामी परिपक्व हुने रहेछ होइन। तर महिलाको हकमा भने चाहिँ तपाईँको ठ्याक्कै 16 वर्ष होइन, कम्तीमा 20-21 वर्षसम्ममा बल्ल बल्ल उनीहरू परिपक्व हुने रहेछ क्या। त्यो हिसाबले अलिकति तपाईँले भने जस्तो चाहिँ अब यो नाबालिगलाई पनि अलिकति संशोधन गर्नुपर्ने बेला चाहिँ भएको छ।
त्यो भएको छ। त्यसकारण राज्यको कानुन पनि विभेदकारी हुनु हुँदैन, व्यवहारिक हुनुपर्छ।
एकदम हो।
र अहिले
अब सुधार गृहमा पठाएको छ पुण्य दाई भनेपछि अब यो यसलाई कतिको न्यायमूलक मान्ने फेरि?
जो अभियुक्तहरूलाई कराबझ्याप बनाइएको छ तिनीहरूलाई अब होला राज्यको नियमअनुसार सुधार गृहमा पठाइयो होला, के गरियो होला, त्यो बेग्लै कुरा हो, त्यो आवश्यकता पनि थियो होला। तर मुख्य कुरो भनेको यो जुन प्रकृतिको घटना घट्यो नि, वास्तवमा एउटा उनीहरू गरिब परिवारको शिल्पी समुदायको होइन, मैले योभन्दा अगाडि पनि यस्ता धेरै घटनाहरूको विषयमा त्यसको बारेमा बोलेको छु र त्यतिखेर मैले के भनेको छु भने यस खालका घटना पृथ्वीको कुनै पनि भूभागमा नहोस्।
धेरै बोल्नु भएको छ तपाईँले।
यो आपराधिक घटना हो, यो जल्लाद जस्तो, यो राक्षस जस्तो नरसंहार, नरपिचास, नरसंहार गर्ने नरपिचासले घटाउने घटना हो भनेर मैले एक्सट्रिमली कन्डेम गरेको छु। तर अब के गर्ने, आवाज सुनवाई हुँदैन। फेरि हाम्रो समाज पनि होइन,
एकदम हो। होइन, तपाईँले यो बोलेर नै पनि होला अब यतिखेर तपाईँको चाहिँ के हदसम्म न्यायमूलक पनि भएको छ, परिवार पनि राजी भयो नि त।
ठिक छ, मलाई क्रेडिट दिनुभयो, धन्यवाद। तर यो समाजलाई हामीले कसरी नैतिक शिक्षामा ढाल्ने, नैतिक शिक्षा दिएर समाजलाई बस्न योग्य, बाँच्न योग्य, माया प्रेम करुणा बाँड्ने, हिंसा नगर्ने, इमान्दार समाज कसरी बनाउने, नैतिक शिक्षाको खडेरी लाग्यो। मान्छेमा चरित्र छैन, नैतिकता छैन, इमान्दारिता छैन, हिंसा प्रिय छ, मान्छे झगडालु बनेको छ, इखालु बनेको छ, बिखालु बनेको छ। कसरी समाजलाई ठिक ट्र्याकमा लाने, दुधको दुध पानीको पानी छुट्याएर न्याय कसरी निष्पादन सम्पादन गर्ने भन्ने विषयमा राज्यको मूलनीति कानुन बन्नुपर्छ। अब यहाँ खतरा के भने बुढी मऱ्यो भन्ने होइन, काल पल्क्यो भन्ने हो।
एकदम हो।
तपाईँलाई एउटा उदाहरण दिन्छु म, सायद तान्जानियामा हुनुपर्छ, एउटा घटना घट्छ।
ए हजुर,
त्यो चाहिँ जेम्स बोन्डको मुभीको भन्दा पनि रहस्यमय घटना त्यहाँ घट्छ। कि भइदिन्छ के भने यस्तै इनिसा विक जस्तै अन्डर एजको कुनै सानी नानीमाथि ज्यादती हुन्छ, राज्य प्रशासनको उपल्लो व्यक्तिको सन्तान हुन्छ।
ए हजुर हजुर, ए हजुर, त्यहाँनिर हो
अब त्यहाँ त कार्पेट मुनि घटना छोप्न खोजिन्छ अनि एउटा नक्कली पीडक पनि खडा गरिन्छ।
एकदम। ए हो,
हेर्नुहोस् है, उसले केस सकार्छ, अदालतमा बयान दिन्छ, मैले गरे हो भन्छ, उसलाई करोडौँमा किनिएको हुन्छ।
मैले नै गरेको हो भन्ने पार्छन् है। हो।
भविष्यमा के हुन्छ, उसलाई बोल कबोल गरे अनुसारको रकम दिँदैन।
ए
त्यसपछि उसले जेलभित्रैबाट केही पत्रकारसँग सम्पर्क गरेर यथार्थ कुरो बोल्न खोज्छ, भरे त्यो पत्रकार पनि मारिदिन्छ, यथार्थ कुरो बाहिर आउला भनेर।
ए त्यही त है।
त्यो हत्या, त्यो काण्डले गर्दा त्यसको फ्यामिलीलाई पनि एट्याक गर्छ।
हजुर,
भनेपछि एउटा कुरा ढाकछोप गरेर 50 ठाउँमा अपराध गर्ने घटना नहोस्।
एकदम
हेर्नुहोस् है, एउटा अपराध ढाकछोप गर्न 50वटा सम्भावित अपराध हुन सक्छ। त्यसकारण अपराधीलाई संरक्षण गर्नु, अपराधीलाई गोद लिनु, अपराधीलाई प्रोत्साहन गर्नु भनेको थप अपराध निम्ताउनु हो।
एकदम
त्यसकारण prevention is better than cure. पहिला त घर घर, परिवार परिवार सच्चिनु पर्यो। तपाईँ हाम्रा पनि छोरी चेली छन्, दाजुभाइहरू छन्, त्यसकारण हरेक फ्यामिलीलाई सभ्य बनाउनु पर्यो र फ्यामिलीमा केयर पनि गर्नु पर्यो।
छन् नि त हो। हो,
केयर कसरी गर्ने भने कुनै पनि फ्यामिलीभित्र, सुन्नुहोस् है, कुनै पनि फ्यामिलीभित्र त्यस खालका घटना घट्न खोजे भने पहिल्यै सजग हुने, सावधानी अपनाउने, खबरदारी गर्ने, सचेत गराउने, बालबालिकालाई नैतिक शिक्षा दिने, यो कुरोमा जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हो, एकदम हो।
तपाईँको कुराकानीको लागि अन्य पाहुनाहरू पनि पछाडि आइसकेको मैले महसुस गरेको छु। अरू प्रश्न छ भने राख्नुहोस्।
होइन पुण्य दाइ, जस्तो भनौँ न तपाईँको चाहिँ यतिखेर के छ भन्दाखेरि त्यो घटनालाई सँग पनि त्यो चाहिँ तपाईँको अब कम्प्लिट नहुँदै अर्को घटना पनि एउटा घटेको छ होइन। जस्तो तपाईँको जलाएर चाहिँ अब मारिएको घटना सृजनाको विषयमा पनि कुरा उठेको छ, उहाँहरूको चाहिँ परिवार नै यतिखेर पक्राउ परेको स्थिति छ होइन।
हो नि,
खैर यो विषयमा पनि तपाईँको चाहिँ केही सुनवाई आउला अथवा?
यस्तो सृजना बुढाको घटना चाहिँ, सृजना बुढा जो गीता भनिने सृजना बुढा नेपालगञ्जको कोरियन चोकी हो, कोरियन पुर्की ती वास्तवमा डिभोर्सी महिला हुन्, 23 वर्षकी थिइन्।
हजुर हो, कोरेनपुरमा। हजुर हो,
अनि उनले मोहम्मद भन्ने एकजना मान्छेसँग अवैध प्रेम गर्छिन् र मोहम्मद ढापाली त्यो एकदम क्रूर हुन्छ र उसले फल त जलाएर मारिदिन्छ।
एकदम ढापाली।
त्यो त झन् खुङ्खार अपराधी, त्यो त जल्लाद हो, त्यो नरपिचास हो। अनि उसले बिचरा अब त्यो एक त डिभोर्स गर्ने नहुने, डिभोर्स गर्यो, फेरि आफ्नो फ्यामिलीलाई सम्हालेर राख्नको लागि ती एउटा बच्चा भएकी ती बिचरी सृजना बुढा सोझी मगर्नी, उनले किन त्यहाँ दिल दिएको, किन त्यस्ता जल्लादसँग प्रेम गरेको, लिभ इन रिलेसनमा थिए।
एकदम एकदम।
आखिर त्यो नमस्कार शाहको मैले रिपोर्टिङ पनि हेरेँ जनआस्थामा।
ए हजुर हो।
ती सबै कुराहरू दुधको दुध पानीको पानी छुट्याएर अन्तत अपराधीलाई कटघरामा लिएको छ। यस्तो कानुन हुनु पर्यो कि आजन्म कैद, नेपालमा मृत्युदण्ड छैन, आजीवन कैदको सजाय हुनु पर्यो, कडा सबक सिक्नु पर्यो।
त्यही त हो।
म यही भन्छु।
पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब एउटै मात्रै घटना अब जुन चाहिँ निर्मला पन्तको अब के अब निर्मला पन्तले न्याय पाउला पुण्य दाइ?
निर्मला पन्तको भड्किएको आत्मा शान्त हुनको लागि के गर्नु पर्यो? त्यो घटनामा संलग्न भएका अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउनु पर्यो। निर्मला पन्त चिहानबाट बौरिएर आउँदिनन्, खरानी भइसकेको निर्मला पन्त फिनिक्स पंक्षी जस्तो फेरि पुनर्जीवन लिएर उड्न सक्दैनन् ग्रिक मिथकमा जस्तो। तर कमसेकम निर्मला पन्तको यो हाई प्रोफाइल केस, अब विभिन्न मान्छेले विभिन्न नाम जोड्छन्।
त्यही त हो।
अस्ति त उहाँ बादलजीको छोरो भन्दै एउटा लाइभमा पनि कराइरहेको थियो, तर मैले थाहा पाउँदासम्म त्यो क्रस बोर्डर क्राइम त होइन भन्ने पनि शङ्का छ।
आइरहेको थियो, त्यही त भने हो।
सीमा पारीका मान्छे आएर त्यस्ता आपराधिक घटना त घटाएन भन्ने कुरो पनि आएको छ। खैर अब सरकार आएको छ, खालि निर्मला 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 भनेर रविजी थाक्नुहुन्न थियो। न्युज 24मा पनि धेरै बोल्नुभयो, अब बालेनजीको पनि कन्सर्न छ भन्ने बित्तिकै त्यसको विषयमा छानबिन गर्न अब दुधको दुध पानीको पानी छुट्याउने गरी एउटा आयोग गठन होस्।
एकदम हो हो हो,
त्यसले सही अपराधी, उपयुक्त अपराधी जो हो, उपयुक्त र सही मैले किन भने गलत अपराधी, गलत व्यक्तिलाई पनि अपराधीको रूपमा समाएर हो त्यस्तो भइसकेको छ।
देखाउनु भएन। पहिला पनि एउटा घटना घटिसकेको छ होइन?
त्यो घटना रफादफा गर्ने रफू चक्कर नहोस्।
त्यो न्याय दिने नाममा तपाईँको चाहिँ अन्यलाई गर्ने कुरा चाहिँ भएन।
हो भएन,
जो दोषी छ त्यसलाई पक्राउ गर्ने काम चाहिँ निर्दोष फस्नु भएन।
दोषी नछुटोस्। पानी मुनि गए पनि त्यसलाई अपराधले पोलेको हुन्छ, त्यो सात समुद्र पारी गए पनि त्यसलाई घिसारेर ल्याउँछ अपराधले, तर निर्दोष नफसोस्, दोषी नपुगोस्।
पक्कै पनि तपाईँको जस्तो भनौँ न यतिखेर अब अन्य यो विषयमा धेरै ठाउँमा आवाज उठिराख्दाखेरि मैती घरमा पनि तपाईँको चाहिँ अब त्यहाँ चोकमा पनि आवाज उठ्यो, तर यतिखेर यिनीहरूले न्याय पाउने बेलामा यतिखेर आवाज चाहिँ मत्थर भयो। तर सामाजिक हिसाबले बुलन्द रूपमा भिडियोमा निरन्तर रूपमा तपाईँहरू जस्तो अभियन्ताले बोलिराख्नु भएको छ, यो कुराले पनि केही हदसम्म सपोर्ट चाहिँ पुगेको छ।
हो, हामी बोल्छौँ। जस्तो खगेन्द्र विकलले एक दिन उठाए, फेरि कहाँ गए, आशिका तामाङको आवाज सुनिन ठाडो।
त्यही त हो।
हामी त बोल्छौँ, हामी सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हामी बुलन्द आवाज गर्न हिजो पनि चुकेका थिएनौँ, आज पनि बोल्छौँ, भोलि पनि बोलिरहनेछौँ। भोलि यस्तो घटना नहोस्।
एउटै कुरा चाहिँ पनि दाइ अन्तिममा जस्तो भनौँ न चाहिँ अब नाबालिग भने पनि भोलि 16 वर्ष कटेपछि चाहिँ बरु जेल सजायमै त्यसलाई सिफ्ट गर्न मिल्दैन भने
अब कानुन बनाउनु पर्यो। अब यस्तो कानुनले चाहिँ के गरिदिन्छ भने पुरानो कानुन अन्तर्गत नै ऊ पक्राउ परेको हुनाले यसको हकमा चाहिँ के कसो थाहा भएन, सम्भव नहोला, तर नयाँको हकमा नयाँ कानुन बनाउन सकिन्छ।
त्यही त, त्यो अनुसारको बनायो भने कि। तर नयाँको हकमा चाहिँ त्यो पनि गर्न सक्ला। त्यही त, जन्म कैद राख्यो भने
यदि नयाँ कसै अपराधै नहोस्, पहिलो कुरो त अपराध भइहालेछ भने, हाम्रो अनुमानभन्दा बाहिर गएर अपराध भइहालेछ भने अपराधीलाई कडा से कडा कारवाही होस्।
त्यही त। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
Thank you, धन्यवाद।